हेलो हेलो, गुड मर्निङ, नमस्ते। सम्पूर्णमा फेरि पनि एकमुष्ट नमस्कार भन्न चाहन्छु। Welcome back to my another vlog. हाम्रो भ्लगमा स्वागत गर्न चाहन्छु। म सदाको दिनहरूमा चाहिँ दैनिकीमै निस्केको छु। मेरो दैनिकी सुरुवात भएको छ। म चाहिँ मर्निङ वाक निस्केको साथीहरू। सो आज मेरो साइकल बन्द भएको छ, साइकल छैन, साइकलको हावा गएछ। सो म पैदल निस्केको छु। हामी पहिला यहाँबाट सुरुवात गरेको हो हामीहरू मर्निङ वाक गर्न। हरियाली छाएको छ। गुड मर्निङ दाइ, गुड मर्निङ। दाइलाई त फाइनली भेटिहाल्यो। खै त विशाल भाइ?
विशाल ऊ त्यहाँ ब्याडमिन्टन खेल्न गयो खेल्न गयो आउनु भने म 7 बजीतिर आउँछु दाइ भन्छ।
ए ए ए त्यही त, यसरी दाजुभाइ भेट भइसकिएको छ।
ब्याडमिन्टन
हामीहरू चाहिँ गुड मर्निङ एभ्री one.
गुड मर्निङ एभ्री वान।
हामी चाहिँ अलिअलि जाडो त छ क्या दाइ।
त्यो भएर त लाएर आउनुपर्छ कि जाडो छैन भनेर हेर्नु
मैले नि विन्ड प्रुफ यस्तो लाएर त आएछु, तर जाडो जाडो भइरहेछ।
त्यो
हामीहरू दाजुभाइ पहिला यहाँ यो रेसिडेन्सीको यहाँभित्र खेल्थ्यौँ, अनि गर्दा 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 कता कता पुगेर हामी चाहिँ अहिले क्लबतिरै छौँ भने चाहिँ।
माथि डाँडा त पुगिरहेको छ।
सो हामी यस्तो यो पुराना घरहरूको गल्लीभित्रै बाटै भए पनि दाइ भविष्यको योजना
भविष्य योजना यही हो भाइ, अर्को छैन यो।
मेरो साइकलको हावा कसरी गयो भन्ने म छक्क परिरहेको छु यार।
त्यसलाई उ गरिहाल त्यही भन्छ अनि टक्क यो रिङ खाइदिन्छ त्यो चिसोले त्यो रिङ पनि टायरको
अब छुट्टी छैन, अब कहाँबाट गराउनु त नि त यार।
यस्तो ठाडो भएर बस्यो भने ठिक हुन्छ, नत्र यस्तो रिङ पुरै खाइन्छ कि झन् नयाँ रिङ पनि त्यो चियाले खाइन्छ कि त्यो ट्युब कतै पल पाल्न मिल्ने खालको ट्युब र टायरै फेर्नु पर्ने खालको बनाउँछ।
त्यही त नि। यो दाइको आज कता प्लानिङ छ?
ल
ओ सिग्नल खुला रहेछ, सिग्नल खुला रहेछ। 2 2 2 2 2 6 6 6 6। यसरी पो भएको छौँ त अब बिहान बिहान हामी सिग्नल परेपछि। ल त यहीँ पनि यो वनपाखा कस्तो अन्धार हुन थाल्यो है। हामीहरू बिहान बिहान
कति नजिक भइसकेको छ, कति हुन्छ हो त्यो डाँडा? आधा एक्सर्साइज त हाम्रो हिँडेर गएर हुन्छ भाइ। त्यो उकालो उक्लेर पहिले यहाँ यस्तो जङ्गल लगे जस्तो हुँदैन है, जब त्यो उकालो उक्लेर त्यो खेल्ने ग्राउन्डको त्यो यस्तो हुन्छ नि, त्यहाँ पुग्नुपर्छ।
अलिकति त्यही त, हजुर
म यस्ता जहाँसम्म झारपात कहाँ हिँडेको।
त्यही त, हामी उठेर अनि रुमबाट फ्याट्ट बाहिर निस्किनु मात्रै हामीलाई गाह्रो हो कि दाइ। त्यसपछि त फेरि त्यही माथि डाँडाले बोलाइहाल्छ नि। हावा पनि चलिरहेको जस्तो छ त दाइ आज, के हो भारा?
त्यही त आज त्यो अघि नै मैले त्यो गुम्बानिर फेरि फेरि हेरेँ, तर मैले गुम्बालाई तिनचोटि ढोकेर आएको छु।
वाह, यो उस पनि इलेक्ट्रिक आइसकेको छ त दाइ यार।
कुन हो त्यो अघि पाङ्रा हो र?
स्केच थियो, स्केटिङ पनि इलेक्ट्रिक आइसकेको छ त यार।
कहाँ पुगेछ मर्दा त? आमा वहाँ पुगेछ। इलेक्ट्रोनिक हर्पिस पनि है,
अनि साथीहरू हामी रुमबाट निस्केर दाजुभाइ लखरक लखरक दिइरहेछौँ, गन बोकिरहेछौँ होइन, गन छ।
गन पनि छ अहिले परियो अहिले ढिस्याङ हान्नु
बाजेले साइकल लिएर आएर राखेको छ क्या यार, बनाएछ।
बनाएको छ मजाले। खतरा खतरा छ यो त। के अरे नेपालतिर त यो त बिहान बिहान दुनोट बोक्छ भाइ, टोकेर राखेँ होइन दुनोट दुनोट
यसरी हामी रमाइलो गर्दा गर्दै माथि झ्यालबाट हेर्ला फेरि इधर दे दो।
क्या नेपालीमा दुईवटै आइदियो भने
हामी म साइकलमा आउँथेँ, यहाँनिर साइकल पार्किङ गरेर जान्थेँ।
आजको साइकल हुन्छ, साइकल
हो, आज साइकल छैन, पङ्चर भएछ मेरो।
हावा आएको छ भाइ, म हेर नि गाडीमा हावा आएको छ।
बिएमडब्लुमा हावा छैन अनि पैडल आएको। हाम्रो मर्निङ वाक जाने उकालो, अब खुट्टाको कसरत गर्ने ठाउँ। हामी सुरुवाती चरणबाटै देखाउँछौँ आज त। ओ साथीहरूलाई यहाँ एउटा एभरेस्टको बिल्डिङ छ साथीहरू। यहाँ यो एभरेस्टको गाडी बिल्डिङ, यो बाटै हामी अब उकालो जान्छौँ। हाम्रो एक्सर्साइज सुरु भइगयो अब होइन दाइ।
अलिक हरियाली नभएको, अलिक ठुलो भएपछि, अलिक फुल्ली नभएपछि
बुच्छनिमी ओसिल्न लाग्न थाल्यो दाइ यसरी। अब बुच्छनी ओसिनाल भनेर यस्तो ध्वजा पटका लाइटहरू टाँगेको छ। बुद्धको प्रचार एकदम गर्छन् यहाँनिर।
बुद्ध जयन्ती पनि रहेछ,
खै दाइ बुद्ध जयन्ती आउन थाल्यो र अब यहाँको यस्तो गरिरहेछन्। अब हामी लाग्यो उकालो स्टेप बाटो।
सिस्टम पनि हो कि है।
दाइ हामी सुरुबाट आउने लागि यो अवधारणा थिएन नि होइन,
यहाँ त सिमेन्टीको के को थियो पनि है, चिप्लेर लाउँथ्यो
सिमेन्टको थियो, सिमेन्टको थियो। यो राइल्ला फुल कस्तो बसाएको कि दाइ, यो राइल्ला फुल छ नि, यसको नाम राइल्ला अरे, राइल्ला, राइल्ला फुल, राइल्ला कोत।
राइला।
वाह, तुङ्नेमुन पनि एकदम मौसम सफा भएकोले खतरनाक देखिएको छ आज झन्।
कसरी यसको राइला भएको थाहा छैन, त्यसको फुल, त्यसको नाम राइला कसरी भएको थाहा छ?
थाहा छैन, थाहा छैन मलाई चाहिँ बुढोले
त्यो फुलको नाम के राइला कसरी भएको के?
थाहा छैन नि दाइ।
त्यो कस्तो अरे भने राईहरूसँग बसेर पुरा जाँड खान्थ्यो अरे त्यसले
अनि हिल्ल्या हुन्थ्यो रे यसलाई रेला,
अनि राई मस्त खान्थ्यो। एक दिन त के गरेछ भने राई हो अरे, राई राई खानु बस्छ भने अनि एक दिन त अलिक बढी खाएको थियो अरे त्यसले चाहिँ, अलिक बढी खाएर अलिक ठुलो कुरा गर्छ अरे।
रेला भएछ,
अनि त्यहाँबाट अनि त्यहाँको मुखिया राईले साले हाम्रो समुदायमा हामीसँग नि हाम्रै बेबर कुरा गर्छ भने ला ला भनेर नि त्यो राई ला भएको
राइला भएको रे फुल। यताबाट जाऊ होला क्या,
यता
कि यताबाट जाने?
यता
यता अहिले त्यताबाट झरौँला है। दुई तिनवटा बाटाहरू छन्, धेरै बाटाहरू मैले देखाइसकेको छु।
यो अलिक सर्टकट छ, यो अझै बाक्लो हुने बेला भएको छ होइन,
अझै हरियाली हुँदैछ
के यति हो
होइन नि, अझै हुन्छ नि त।
पक्का हुन्छ नि होइन।
उफ, मैले यो एकदम उदास लाग्दो वातावरणदेखि यो अलिकति काइना पलाउँदादेखि लिएर फुल्दादेखि सबै अपडेट दिने प्रयास गरेको छु साथीहरू।
अझ हावा हावा
हावाले खतम पारो दाइ आज। उफ,
हावा आयो भने फेरि बडो माया पुग्ने
बडा मजा आउन्न कि।
त्यो
वनपाखा पनि पुरा फुलेको छ साथीहरू। आज दाजुभाइ धेरै लामो समयपछि गफ गर्दै सँगै आएको है दाइ। उफ, ल हेर्नु साथीहरू, यही वनपाखा उराठ हुँदा यस्तो छ है भनेर मैले देखाउँथेँ। सनराइज भएको छ, ऊ त्यो वनपाखाहरू रङ्गिएको छ। मैले यहाँ अगाडिको छुट्टीमा आएर पानी पर्दा पनि आएर देखाएको थिएँ। उफ, यसरी एकछिन त यो उकालो आउँदै हामी चाहिँ आधा एक्सर्साइज भएको हुन्छ। मैले यहाँनिर यो पाखामा बेलाउती लगाएका थियौँ दाजुभाइले, के गर्ने त्यो बेलाउती त हेर्नु साथीहरू, वनपाखा रङ्गिँदैछ। यहाँनिर पहेँलो फुल फुलेको थियो।
यहाँ पहेँलो फुल फुलेको थियो भने अब यो रातो फुलको सिजन आएको छ। ल साथीहरू, यो कस्तो खालको रुख हो कि यो? वाह, यतापट्टि यो खालको वातावरण छ। यो विश्वकै सबैभन्दा लामो झोलुङ्गे पुल तरेर जाँदैछु साथीहरू। खोला सुकेको छ अहिले, अब एकछिनपछि आउँछ। ल हेर्नु त साथीहरू, यो फुल आफै आफै आफै, वाह, पुरा सजिँदैछ। फाइनली म हाम्रो क्लबको टोइलेट लिएर आइपुगेँ साथीहरू। यी हाम्रो टोइलेट तल्लो क्लबमा एकदम चिल्लाइ चिल्लाइ 2-3 गेम भइसकेको छ। अहिले फर्किँदाखेरि चान्स पाइयो भने हामी देखाउँछौँ। ल हेर्नु साथीहरू, यो वातावरण कति रमणीय बनेको छ है। वाह, ल हेर्नु साथीहरू, वाह, भन्दै भन्दै हामी क्लब आइसक्न थालियो। तल्लो क्लबमा पुरा गेम भइरहेको छ भने हामी तल्लो क्लबमा सदस्य त छैनौँ, सो हामीहरू उपल्लो क्लबमा जाँदैछौँ। दाजुभाइ रबिन दाई र म आज सँगसँगै आएका छौँ। यतापट्टि ल हेर्नु साथीहरू, यो वनपाखा कसरी सजिएको छ। वाह, बिहान पखको सनराइज खतरनाक भएको छ। भरिएछ क्या दाइ? वाह, कराई कराई खेलिरहेछन्। हामी पनि आतुर छौँ खेल्नको लागि। वाह, ओ हाम्रो साथीहरू हाम्रो क्लब परिसरमा पुरै गेम खेल्दै हुनुहुन्छ, मर्निङ वाक गरिराख्नु भएको छ। हाम्रो क्लब पनि सजिँदैछ। यहाँ हाम्रो उता भएर यो फुल फुलेको थियो, साँगुरा फुल्दा पनि देखाएको थिएँ, चराचुरुङ्गी रमाएको थियो वातावरणमा। साथीहरू हो, अझै रमाइँदैछ। साथीहरू पुरा खेलिरहेको अवस्था छ। यहाँ हाम्रो क्लब है साथीहरू, क्लब।
어서 와.
안녕하세요, 안녕하세요।
알았어.
कफी कफी बिहान बिहान शरीर तताउन किम्ची मान्दो।
커피 먹고 있어. 커피. 김치만두. 만두 하나씩 먹어.
बिहान बिहान खानेकुराबाटै स्वागत भइरहेछ। अब खेलेपछि देखाउँछ हामी है। तयारी हुँदै हुनुहुन्छ? 한국말로요?
아니 왜냐면 자기 고향으로 보내는 거니까.
고향에 보내는 거니까 여기서 이렇게 활동하는 거를 이제 찍어주는 거지.
ए मजा आयो।
커피 됐나요, 사장님?
좀 더 있어야 돼 이거.
아, 아,
얘는 좀 시간이 걸려요.
यहाँ क्लबमा हाम्रो यसरी डेकोरेसन भएको छ।
게임 하고 나서 아니 좀 치고 나면 돼요.
अब हामी खेलेपछि अहिले जाने बेलामा पनि देखाउँछौँ।
좀 치고 오세요.
हामी एकछिन खेल्छौँ होइन,
난타를 치죠, 난타를.
얘는 시간이 좀 걸려.
हामी तयारी हुँदैछौँ।
아, 커피가 그래서 맛있어요.
예. 예.
얘는 좀 시간이 걸린다 그랬잖아.
그래.
네 분 치고 오면 되겠다.
그걸 거기다 놔도 거기 치는 데 가서 하면 되죠.
अब हामी तयारी हुँदै
응.
그렇지. 걸고 싶은데 걸어. 걸고 싶은데 걸어. 나한테 걸지 마.
근데 그게 저기 용량이 큰 거 봐. 이게 저기 사장이 딱 이렇게 멀리 오면 멀리 되고.
이게 난 사장님, 이게 매일 블럭 만드는 거 이게 카메라 있어가지고 본 거 필요 없어요. 이게 잘 나와요, 이게 나 비싸요.
마이크까지 있어.
비싸요. 얼만데? 60만 원? 60만 원?
60만 더 될 것 같은데?
60만 원이고 이게
100만 원 넘을 것 같은데?
100만 원?
90만 원이에요.
그 정도 될 것 같아.
오, 화소가 좋은가 보다.
그 정도 될 것 같아.
हामी तयारी भइसक्यो, हाम्रो अध्यक्षहरूसँग कुरा गरिसकेपछि हामी खेल्न जान्छौँ। गेम भइरहेको छ यहाँनिर। हाम्रो एक्सर्साइज गर्नेहरू पनि हुनुहुन्छ। है, कति कति भयो भेना? यसरी हामी यस्तो बाजेहरूसँग गेम खेल्छौँ कि होइन दाइ? हामीहरू त एकदम बच्चै हो नि। सनराइज कस्तो राम्रो देखिएको यार।
खेल्न
न्यास साजाग्नी
सनराइजले विश्व गर्छ अहिले हावाले गर्दा।
ब्याडमिन्टन खेलिरहेको अवस्था देखिन्छ भने उतापट्टि जिम गर्नेको पनि सङ्ख्या त्यत्तिकै मात्रामा छ। यहाँ हाम्रो ब्याडमिन्टन क्लब हो। अब हामी दाजुभाइ फेरि तयारी अवस्थामै छौँ होइन दाइ? अब यहाँ अलिकति ऊ त्यो गएर खेल्ने त्यो दुईजनासँग, हामी उता गएर खेल्छौँ। अब हामी बुढाहरूसँग खेल्दैछौँ।
쫓아가다가 그 부딪히면 어떡해.
아니 그거 계속 하는 게 스텝 봐야 돼, 스텝.
ए
오케이. 안녕하세요.
자리 금방 안 날 거야. 이거 다 땜때려 온 거야. 영어 교라보니 다 땜때려 온 거야.
여기 났네 여기. 1-0.
이거 잘하네.
쌈빵.
자, 로비 화이팅! 화이팅, 화이팅!
아까 거기서 칠했지. 자꾸 좀 하면 힘 빠져서 걸려.
1-3. 2-3.
그거 들어갔어도 아웃이다, 여기 떨어졌어.
왜 이렇게 싸워? 아이씨!
뭐 하는 거냐, 임마!
쓸데없이 왜 점프를 해가지고.
1-3. 화이팅.
햇빛 कस्तो लाग्थ्यो आँखामा आयो।
아닌데, 그건?
그건 아닌데.
तेरिको मासु।
1
सरी।
땀뽀기 봤더니 여기 다 젖은 거 봐봐.
4
여기 땀난 거 봐.
땀뽀기 봤더니 이거 덜덜했더니 여기가 다 터졌어, 옆구리가. 땀뽀기 봤다고, 땀뽀기. 야, 이거 좀 봐.
아이씨!
언니야, 이거 좀 봐.
1-4
땀뽀기라 그래, 땀뽀기라. 몇 개를 입은 거야, 땀뽀기 도대체가. 아, 이건 땀뽀기 아니야. 야, 이거 다 젖었다, 다 젖어. 자, 1kg 뺐어, 1kg 뺐어.
5
자, 화이팅!
5 4 4 5.
저 사람이 많아서 칠 자리가 없네. 사람이 많아서 칠 자리가 없어. 이건 당했다. 결국 당하게 돼가 있어. 한번 몰리면.
6. योबाट देखिन्न, उताबाट अनि कहाँबाट हुन्छ?
कहिले आँसु आउँछ?
3-1
아이고 잘 보여.
2-3.
ए कस्तो म
All 3. एउटै देखिन अनि कहाँबाट हुने?
나이스!
4-3.
하나, 하나, 둘, 하나, 둘. 비슷해.
5 5-3.
아, 맞췄어, 이상. 앞뒤치. 3, 2.
ए
요즘 있잖아. JTBC에서 김혜자 나오는 거.
6-3.
한국은 아름다워. 몰라.
साला
너무 재밌어. 자, 이제
साला टोपी फालेको छु।
김혜자가 나와요. 오, 나이스. 오케이.
कता हेर्न।
3,
4-6. 4-6.
오케이. 오케이. 왔어, 왔어. 오케이.
5-6.
5-6.
4, 3, 4, 3.
5-6.
잘한다.
All 6.
잘했어.
Simple कटाउँछु भन। All 6. All 6.
아이고.
आ
잘했어.
7.
해피는 잘하네.
7-6.
यस्तोबाट देख्छ, यहाँ गएर हान्न लागेपछि।
अनि
오빠.
All 7.
All seven हो।
All 7. All 7.
아이고, 뭐야 이것도 뭐야 이것도. 자, 6 바, 6 바.
8-7.
야, 다 먹었어 언니.
9.
एकचोटि हाना देखिन्छ।
오케이.
9-7.
으이씨.
A 9.
아이고, all seven.
In.
All seven.
A 9.
지금부터 집중하는 사람이 이기는 거야.
0 8.
छेकेरै हान्नुपर्छ नि अनि।
0 8.
안녕하세요.
Sorry, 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 sorry. 1 1, sorry.
1-8.
1 8.
뭐야? 올레.
2 8.
सट्ट आएको देख्छ त्यहाँबाट झर्ने बेला कतापट्टि कतापट्टि।
2 8.
ओइ मासु
아이씨.
나이스. 아, 너무 너무 너무.
बुढाले त चस्मा लगाएको
3 3 8.
टु कि थ्री
2 3.
पत्ता नहीं मुझको। 9-3।
아, 올라. 아, 그게 꼭 걸린다. 아프다 놀라. 9 8. 올라. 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 올라.
2 3. हामीले केही पनि देखेको छैन, त्यही पनि ट्राई गरिरहेको छौँ।
넘어갔어, 넘어갔어.
कता कता भन्दा माथि अत्नो धुन हानेको त।
तल्लाङ म्याच म्याच 2।
나이스. 왔어. 아이고 매. 야, 가만히 서갖고 스매시. 뭐야, 딸랑이야?
या।
다시 one more. 오케이. 다시 안녕하세요. 1대1.
살려! 오케이. 살려! 살려!
1-0.
살려! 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 살려!
बुढाले कस्तो मिलाएर हान्छ यार। 4-1.
कस्तो?
2.
하나! 하나, 사. 오케이, 둘!
와! All two. All two.
잘 쳤습니다.
3 3
3-2.
자, 몇 시야?
4-2. 4-2. 와! 3
지훈이 오빠 데리고 와.
3-4.
지훈이 오빠랑.
5-3. 5-3.
어떻게 살아야 하나? 지훈이 오빠랑 나랑
아웃, 아웃, 아웃.
이제 다 알면서 간장을 1,000원을 내냐고 시키고.
6-4.
가자. 자, 이제는 봐주지 말고.
5-6.
아니, 우리 둘이
5-6.
자, 안녕하세요.
7-5.
오케이, 괜찮아. 이렇게 양보하는 것도 괜찮아. 다칠까봐. 아까 나 손가락 한번 맞았어.
8-5. 8. 8, 7, 7.
아니, 다 나갔어. 아우.
6-8. 6-8.
많이 배웠는데.
7-8.
공이 너무 안 좋다.
7-8.
오케이. 4, 2. 뭐야?
9. 9-7.
그거 땜질한 거야. 땜질한 거는 사이즈로 가운데다 칠해놔.
1. ए भयो त खतरा हो कि। हारियो गेम।
들어가 봐. 나물 먹어, 나물.
नामुल। यसरी गेम सकिएको छ। एक गेम जित्यो, एक गेम हारियो, एक गेम जित्यो, एक गेम हारियो। आजको गेमै मजा भएन त यो हावाले।
म त त्यहाँ अघि यस्तो हान्दा यो यहाँ चिसो भएर म डर लाग्यो।
फेरि हामी तल्लोपट्टि जाँदैछौँ।
के अरे आउँछ भनेर मैले त तिमी 7 बजी आउँछ नि त तल जाँदैन भनेर।
त्यही पनि तल्लो ग्राउन्डमा चान्स पाइयो भने हामी फेरि खेल्छौँ।
तिमीलाई त्यसो मैले कल गरेँ कि तिमी के गर्यो त्यसो हुन्छ।
वाउ,
मैले तिम्रो फोन आउँदा मैले भित्र राखेर हामीले त खेलिरहेको थिएँ। तिमी 6 बजे, अब म 6 बजे आउँदै तपाईँ जाँदै गर्ने भने तिमीले।
हामी यसरी
अन्त मैले
यो फुल, वा कति रमाइलो छ है।
얼굴 놓고 찍어. 내가 해줄게. 얼굴 놓고 찍어.
अनि 제가 이렇게 찍었어요. तल्लो क्लबमा पनि अब चान्स पाइन्छ कि भनेर दाजुभाइ रन्किरहेको छौँ कि अझ चान्स त पाइन्न होला होइन दाइ?
तल फ्लाइटमा आएको छ कि अरे
안녕하세요।
안녕하세요।
हामीलाई माया गर्ने इमो हो।
그래, 더 치고 가지. 시간이 있어?
시간이 조금 15분 좀 있어가지고 위에다가 치는 사람이 없어서 그냥
그래, 나도 그래가지고 요새는 안 쳐. 치고 싶은데 칠 사람이 없으니까 나 쳐주지도 않고.
아, 맞아요, 맞아요. 그래서 좀
그래가지고 이제 나도 이제 아유, 이제 졸업해야 되겠어. 늙은이니까. 또 젊은 여기서는 힘이 나고 우리는 늙으니까 찌그러져서 안 되니까.
아, 맞아요, 맞아요, 맞아요. 그래서 여기 와서 좀 보고 잘 있으면 치고 아니면 가야 되겠다.
응. 그래.
그래서 여기가 갔습니다.
여기 오래 있어.
아, 예, 예. 좀 바람 때문에 치는 그 사람이 없어서 가지고
응. 그래, 거긴 또 있지.
바람이 너무
나 그래도 또 우리도 우리 같은 사람도 쳐줘야 되는데 안 쳐주고 자기대로 쳐서 나도.
맞아요, 맞아요.
그래도 쳐야지. 이 재미가 있어서 나도 한 번, 두 번 치기가 아주 바빠서. 근데 재미가 없어서 치기 싫어.
아, 여기가 잘 있으면 좀 한번 쉬고 갈게요.
그럼 여기 쳐, 여기서 쳐.
여기서 재미있어요.
재밌지.
아,
그 아저씨들 뭐요, 70, 아홉, 여덟인가 아홉인가 저 할머니 아저씨.
아, 맞아요.
근데도 잘 치잖아. 잘 쳐, 박일수. 그래서 나는 이제 돌고 이제 그냥 돼야지 뭐.
맞아요. 이모는 여기서 운동하고 가요?
나 원래 여기서 쳤잖아. 여기서 한 20년 넘게 쳤잖아.
아, 아,
이제 다 저기서 그렇지. 그랬다가 여기서 돌고 이제 가는 거지.
हामीलाई चाहिँ माया गर्ने बजैहरू।
근데 이거 꽃 피면 진짜 이쁘다. 101호. 101호나 꽃이 두렁두렁두렁 해서 오래 있어.
이모 이게 이름 뭐야? 이거 나일라 나 라일라 라 라
이건 라일락. 라일락. 라일락.
राईको कान्छो भाइ,
राईको कान्छो भाइ अरे। हामी यसरी नजानेका कुराहरू बाजे बज्यैहरूलाई सोध्छौँ अनि हामी
이거 송화가루, 소나무에 송화가루. 이거 또 다시마, 저 다식이라고 알아? 이렇게 동글동글 딱 해서 꿀러서 이렇게 이거가 해가지고서 먹으면 맛있어.
मगुनङ्ग
이거 저기 막 똥 싸고 막 저기 하는데 그럼 그거 먹으면 금방 고쳐.
여기 누나?
요거 송화가루 이제 노랗게 푹푹 피잖아.
아,
그거를 이제 받아가지고 꿀에다가 개가 이거를 깨끗한 산에서 이제 받아가지고서는 털어가지고서 그걸 쳐가지고 저기 뭐야 꿀에다가 이렇게 해가지고서는 동글동글하게 양만에 이렇게 해서 먹으면 맛있어.
서 꿀.
아.
저기 변비에 아 저기 뭐야 막 똥 싸고 그러는데 그거 금방 좋아.
아, त्यही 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 यस्तो। ए 고맙습니다। यहाँबाट पुरै मोटु पत्लुको ठाउँ हो साथीहरू यो। यहाँ टन्काउने फन्काउने सबै छ। यहाँ बजैहरूले बोलाइरहेको छ। हामी यहाँ बजैहरू छ। ए 안녕하세요। बजैहरूसित खेल्छौँ हामी एकछिन। नमस्ते। अब हामी एकछिन खेल्छौँ साथीहरू। बाजे बजैहरू यसरी खेलिरहेको अवस्था छ। यो तल्लो क्लबमा चाहिँ 10 बजीसम्म गेम हुन्छ। उरीमाल र हानाङ। यस्तो मोटो शरीर हेर्नु कसरी गेम खेल्छन् यहाँ। खतरनाक म्याच खेलिरहेको छ। यस्तो मोटी मान्छेहरू यस्तो खेलेको छ एक्सर्साइजको लागि। इन।
괜찮은 거야? 내일 봐.
ए 안녕।
यस्तो बजारसँग हामी स्टेप सिक्छौँ, स्टेप। वा वा, ठडाकान ठडाकान। 82 वर्ष बुढा। ए नि नि, वा कस्तो म्यासिङ खेलेको अझै। म्याच सकेको छ। गुटुङ टुङ टुङ। अब चाहिँ हामी गइन्छ। उन्डुङ गरेर फर्केको साथीहरू, यस्तो बाटो पो झर्नुपर्छ त हो। कहाँ हुनुहुन्छ दाइ? आउनु छिटो, हाट चल होइन। दाइ चाहिँ माथि आउँदै हुनुहुँदैछ। हामी आजको मर्निङ वाक पनि सकियो।
बिजुलीको पल हो नि त, मैले त अहिले पो देख्छु त, म त यत्रो वर्ष बसेर हो त।
यसरी हामी चाहिँ दाजुभाइ गेम सकेर
कोरियामा सर्प हुँदैन रहेछ क्या।
सर्प भए पनि यिनीहरूले पुरै उ गरेर देख्यो कि छोपेर अनि चिडियाखानामा लगेर गइहाल्छ कि। यो निरीक्षणको यो चेकजाँच गर्नेहरू नै छन् कि पुरै। प्रकृति यस्तो बनाएको छ। हामीहरू प्रकृतिसँग रमाउँदै रमाउँदै बिहान एकछिन शरीर तन्काउँछौँ अनि जोत्न जान्छ होइन। हामी हिमालयन गधा त हो नि त होइन।
एकदम हिमालय पर्वतदेखि।
हिमालयन गधामा भारी पनि भन्नु छैन, अप्ठ्यारो पनि भन्नु छैन होइन। कुरो सबैको परिस्थिति त्यस्तै हो, सबैलाई त्यो छ, सबैको जिम्मेवारी आफ्नो आफ्नै छ साथीहरू। अब हामी घरतिर लाग्यौँ, अलि जाडो जाडो पनि छ, सो हामी निस्क्यौँ। फेरि पनि देखाउँछौँ अर्को ब्लगसम्म, तपाईँहरू वेट गर्नुहोला। Bye bye.